दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले गर्यो यस्तो निर्णय। ओली सरकार छाड्ने कांग्रेसको घोषणा। विद्युत कार्यक्षमताको प्रशंसा। 15 मिनटमै बिग्रिएको ट्रान्समिटर बनाउँदा म अचम्म भएको थिएँ। कुलमान घिसिङको तारिफी तारिफ। तरुण दल अधिवेशन खुकुरी प्रहारबाट को को भए घाइते, यसबारेमा विशेष जानकारी आजको समाचारमा। केवल 3 दिनको शिशुको स्याहार, 13 वर्षीय किशोरीले आफ्नी अभिभावक आमाको गरिन् हत्या, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको महत्त्वपूर्ण समाचारमा। रविको मुद्दामा पेशी सर्दै गएकोमा आपत्ति, आज फैसला आउने तयारी, यस्तो छ पछिल्लो अपडेट। जब संसदीय दलको बैठकमा सांसदहरू धुरो धुरो रुन थाले, देउबाले दिए यस्तो जवाब, हामी पनि जेल बसेर आएको हो। कांग्रेस बैठकमा कांग्रेसका नेताहरूले जनाए ओली सरकारको आलोचना गर्न। क्रमशः बालेन शाहको क्रेज ध्वस्त बन्दै यस्तो छ पछिल्लो अपडेट। प्रधानमन्त्री ओलीले पार्टीभित्रकै नेताहरूका कारण पार्टी कमजोर भएको आरोप लगाए। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजित गर्ने मनसायले पार्टीभित्रकै नेताहरू सक्रिय भएपछि पार्टी जोगाउनका लागि कडा कदम चालेको बताएका छन्। मदन आश्रित स्मृति दिवसको हिजो कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टी एकीकरणबाट नेकपा बनाएपछि पार्टीभित्रकै नेताहरू पार्टीले विभाजन गर्न लागेको आरोप लगाएका हुन्। 2074 2075मा पुग्दा हामीले पार्टीलाई एउटा सर्वाधिक मजबुत मात्रै होइन, लगभग 2/3 पार्टी बनाएका थियौँ। ओलीको भनाइ छ, थोरै सिट मात्रै हामी कहाँ कम पुगेको थिएन, त्यस ठाउँमा हामीले कम्युनिस्ट आन्दोलनलाई पुर्याएका थियौँ, वामपन्थी आन्दोलनलाई पुर्यायौँ, तर केही स्वार्थ बोकेका आत्मकेन्द्रित तत्त्वहरू छटपटाए, अन्य शक्तिहरू बाहिरी शक्तिहरू छटपटाए। उनीहरूले यिनलाई उचाल्न थाले र पार्टीभित्रका केही तत्त्वहरू पनि सक्रिय भएर त्यस अभियानमा सक्रिय भए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै उनले अरूकै निम्ति काम गरेर पार्टीभित्र अन्तर्विद्रोह पैदा गर्ने काम गरेको टिप्पणी गरेका छन्। हामी विकासको लागि अगाडि बढ्न थाल्यौँ, तर नेतृत्वमै रहेका थुप्रै व्यक्तिहरू त्यसलाई ध्वस्त पार्न अर्कोतिर सङ्गठित हुने र अरूकै निम्ति काम गरेर पार्टीभित्र अन्तर्विद्रोह पैदा गर्ने काम भयो। ओलीले भने, अन्तिममा कहिले अदालत गुहारेर कहिले के गरेर पार्टीभित्रका समस्या पार्टीभित्र होइन बाहिर चल्ने, दलको नेताका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नसक्ने, नल्याउने अनि गैर संसदमा अरू विभिन्न प्रकारका तत्त्वहरूसँग मिलेर अविश्वासको प्रस्ताव राख्न खोज्ने र पार्टी ध्वस्त पार्ने, सिद्धाउन खोज्ने भएपछि हामीले कार्यनीतिक रूपमा केही कडा कदम चाल्नु परेको हो। वास्तवमै पार्टी उनीहरूले हामीले एकीकरणका मनसायले एकीकरण गर्यौं, उनीहरूले गलत ढङ्गले कब्जा गर्ने, क्षति विच्छेद पार्ने, विभाजित बनाउने कुत्सित मनसायले निर्णायक प्रहार गरेर ध्वस्त पार्न लागेपछि हामीले पार्टी जोगाउनका लागि विशेष कदमहरू चाल्नु परेको हो। आज हैसियतका लागि साथै छौँ। 3 वर्ष अगाडि जहाँबाट लखेटिएको थियो, 3 वर्षपछि हामी फेरि त्यही सरकारको नेतृत्वमा छौँ। सहज परिस्थिति थिएन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली कांग्रेसको भातृ संगठन नेपाल तरुण दल लमजुङको जिल्ला अधिवेशनमा खुकुरी हानाहान भएको छ। खुकुरी हानाहानको घटनामा 5 जना घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय लमजुङका प्रवक्ता राजकिशोर शाहले दिएको जानकारी अनुसार घाइते मध्ये 2 जनाको अवस्था गम्भीर छ। उनीहरूको चितवन भरतपुर अस्पतालमा उपचार भइराखेको छ। शनिबार दिउँसो सदरमुकाम बेसी सहरमा भएको तरुण दलको 5औं जिल्ला अधिवेशनको उद्घाटन सत्र सकिएपछि दुई समूहबीच खुकुरी हानाहानको स्थिति बनेको हो। खुकुरी प्रहारबाट बेसी सहर नगरपालिका 9 का वडा अध्यक्ष समेत रहेका तरुण दलका क्षेत्रीय सभापति खुसी जङ गुरुङ, नेपाली कांग्रेसका लमजुङका जिल्ला कार्य समिति सदस्य किशोर जङ बस्नेत, कांग्रेस निकट नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य सुदीप अधिकारी, तरुण दलका सदस्य धन घले लगायत घाइते भएका हुन्। घाइते मध्ये खुसी जङ र सुदीपको टाउकोमा गहिरो चोट लागेकाले उनीहरूलाई थप उपचारका लागि राति नै चितवन मेडिकल कलेज भरतपुर लगिएको हो। प्रतिनिधि छनौटमा विवाद उत्पन्न हुँदा दुई समूहबीच बाहिर सडकमा खुकुरी हानाहान भएको इन्सपेक्टर शाहले जानकारी दिए। उनले भने घटनाका सम्बन्धमा थप अनुसन्धान भइराखेको छ। समारोह त्यसगरी सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत 7 जनालाई धरोटीमा छाड्ने आदेश बदरको माग गर्दै उच्च अदालत पोखरामा परेको निवेदनमा पटक पटक पेशी सर्दै आइरहेको छ। उच्च सरकारी वकिल कार्यालयले धरोटीमा छोड्ने जिल्लाको आदेश बदर गरी थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गर्दै निवेदन दिएको थियो। साथै प्रतिवादीहरूका तर्फबाट पनि आफूहरूलाई साधारण तारिकमा छाड्नुपर्ने माग गर्दै निवेदन बुझाएका थिए। सो सम्बन्धमा सुनाइ हुनुपर्नेमा 2 महिना यता विभिन्न बहानामा पेशी सार्ने काम भएको भन्दै सूर्यदर्शन सहकारी बचत पीडित सङ्घर्ष समितिले आपत्ति जनाएको छ। शनिबार विज्ञप्ति जारी गरी बचतकर्ताको घोर अपमान हुने गरी व्यवहार गरिएको भन्दै खेद प्रकट गरेको हो। यो विषय नितान्त सहकारीसँग जोडिएको र यसलाई सधैँभरि पद सरकार र राजनीतिकसँग जोडेर 18,000 बचतकर्ताको अपमान एवं पीडितलाई न्यायबाट वञ्चित गराउने कार्य भएको भन्दै आपत्ति जनाइएको छ। सङ्घर्ष समिति संयोजक किरण श्रेष्ठले आफूहरूलाई सधैँ न्यायबाट विमुख बनाउन खोजिएको भन्दै गुनासो गरेका छन्। त्यस्तै हुँदै जाने हो भने त 10औं वर्षसम्म पनि न्याय नपाइने अवस्था बनेको छ। विगतमा रवि लामिछाने आफूले पेशी सारेकोमा अहिले आएर पेशी बारे थाहै भएन भन्नु गलत हो। यसअघि पूर्व डीआईजी छविलाल जोशी, रामबहादुर खनाल पक्षका वकिलले पनि पेशी सारेका थिए। तर इजलास नम्बर 1 मा बिहिबारदेखि सुनाइ सुरु भएकोमा रवि पक्षका वकिलले आफ्ना प्रतिवादीलाई थाहै नभएको भन्दै आपत्ति जनाएका हुन्। लामिछाने र छविलाल जोशी पक्षका कानुन व्यवसायीले सुशील पन्त र रमण श्रेष्ठले उक्त दिन पेशी स्थगनमा गरे पनि वादीका तर्फबाट दुई सरकारी वकिलले बहस गरेका थिए। शुक्रबार पन्त र श्रेष्ठले मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द्र न्यायाधीश मिलन कुमार राईको संयुक्त इजलासमा आपत्ति जनाएका थिए। सुनाइका क्रममा अदालती प्रक्रिया अगाडि बढ्दा लामिछाने र जोशी पक्षका कानुन व्यवसायीले पीडितलाई थप पीडा दिने गरी अवाञ्छित गतिविधि गरेको सङ्घर्ष समितिको गुनासो रहेको छ। हिजो शनिबार बिदाका दिन भएकाले अब आज आइतबार मात्रै पेशी तोकिएको छ। गत 22 चैत्रदेखि लामिछाने र जोशी बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा उच्च अदालत बुटोलको आदेश अनुसार रूपन्देही कारागारमा छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा भने पूर्व गृहमन्त्री समेत रहेका रासोपाका सभापति लामिछाने समेत गत 25 पुसमा धरोटीमा रिहा भएका थिए। न्यायाधीश नीतिश राईको इजलासले लामिछानेसँग 65 लाख, पूर्व डीआईजी छविलाल जोशीसँग 88 लाख रुपियाँमा धरोटीमा छाडेको थियो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा भइरहेको ढिलाइप्रति काङ्ग्रेस संसदीय दलको बैठकमा सरकारको आलोचना भएको छ। राष्ट्र ब्याङ्कको गभर्नरबाट महाप्रसाद अधिकारीले गएको चैत्र 24मा अवकाश पाएपछि सरकारले रिक्त गभर्नर पदमा नियुक्ति गर्न सकेको छैन। काङ्ग्रेसले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थविद विश्व पौडेलको नाम गभर्नरका लागि प्रस्ताव गरेको एक हप्ता बितिसकेको छ। पौडेलले गएको आइतबार नै गभर्नर सिफारिस समितिको सदस्यबाट राजीनामा दिएका थिए। तर अहिलेसम्म पनि गभर्नर नियुक्तिका लागि प्रक्रिया अगाडि नबढेको भन्दै काङ्ग्रेस सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिकामाथि आशंका गरेका छन्। हिजो रोया बानेश्वरमा बसेको बैठकमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गभर्नरबारे कुनै धारणा नराखेको नेताहरूले बताएका छन्। सभापति देउवाले बैठकमा पार्टीका निलम्बित सांसद माया राई र मोहनबहादुर बस्नेत पक्राउ परेको घटनालाई ठूलो अर्थमा नलिन आग्रह गरेका थिए। पार्टीका प्रमुख सचेतक श्यामकुमार घिमिरेका अनुसार सभापति देउवाले राजनीतिमा यस्तै हुने र आफूहरू पनि जेल बसेर आएको पार्टीका सांसदलाई स्मरण गराएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पछिल्लो समय बिजुली झ्याप्प झ्याप्प गएपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हेतनदेव शाक्य आलोचित बनेका छन्। शाक्यले प्राकृतिक कारणले समस्या आएकाले यसलाई लोड सेडिङका रूपमा नबुझिदिन आग्रह गर्दै आए पनि उनको आलोचना हुने क्रम भने रोकिएको छैन। उनले सार्वजनिक रूपमै यस्तो समस्या विगतमा पनि भएको र अध्ययन समिति नै बनेको बताउँदै आइरहेका छन्। उनले भने जस्तै कुलमान घिसिङ प्राधिकरणको नेतृत्वमा हुँदा पनि यस्तै समिति बनेको पाइएको छ। 2080 साउन 26मा प्राधिकरणले वितरण प्रणालीमा देखा परिरहेका विभिन्न समस्याको अध्ययन गरी समाधानका उपाय सिफारिस गर्न एक अध्ययन तथा राय सिफारिस समिति गठन गरेको थियो। अचानक लाइन ट्रिप हुने, भोल्टेज स्तर अस्वाभाविक रूपमा घटबढ हुने तथा न्यून भोल्टेजका कारण विद्युतीय उपकरणहरू चल्न नसक्ने समस्याहरू व्यापक रूपमा देखा परेपछि समिति बनाइएको थियो। समिति संयोजकको जिम्मेवारी तत्कालीन उपकार्यकारी निर्देशक ताराप्रसाद प्रधानलाई दिएको थियो। अन्य सदस्यहरूमा निर्देशक कमल आचार्य, प्रबन्धक थार्क बहादुर थापा, उपप्रबन्धक सुरज दाहाल र इन्जिनियर करम हुसेन खान रहेका थिए। प्राधिकरणले सो समितिलाई 7 दिनभित्र अध्ययन सम्पन्न गर्न आग्रह गरेको थियो।
समितिले समस्या देखिएका स्थानहरूको निरीक्षण, प्रवाहमा अवरोधका कारणहरू पहिचान, भोल्टेज घटबढका प्रविधि तथा उपकरणहरूमा पर्ने असरको मूल्याङ्कन गरी आवश्यक उपाय सिफारिस गरेको प्राधिकरणले स्रोतले जनाएको छ। यतिखेर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको देशभरबाट आलोचना भइराखेको छ। झ्याप्प झ्याप्प लोड सेडिङ बत्ती गइरहँदा आम सर्वसाधारणहरू आजित समेत भएका छन्, जसले गर्दा यसको शिकार हितेन्द्र देव शाक्य भएको।